अहिले त खोइ थाहा पनि छैन कहाँ छ के छ। खै नानीले कल पनि गरे छैन अहिले त, हामीसँग सम्पर्कमा पनि छैन।
कति समय भयो?
अहिलेको यो भाइरल को को चिन्नुहुन्छ? यसो एक दुईजनाको नाम भन्नुपर्दा
खै म अरू त चिन्दिनँ।
उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ?
अनि
कलौटे भनेर चिन्नुहुन्छ कि या तेजेन्द्र परियार भनेर चिन्नुहुन्छ?
राजु परिवार अनि उहाँलाई
आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ र आज भने चाहिँ यहाँहरूले फ्रेममा देखिरहनु भएको छ सामाजिक अभियन्ता आशिका तामाङ र उहाँको चाहिँ घरमा हामी आइपुगेका छौँ र हामी भेट्नको लागि पुरै टिम सँगसँगै यहाँले देखिराख्नु भएको छ। अहिलेको एकदमै चर्चित अथवा भाइरल भनौँ होइन, कलौटे नामले चिनिनुहुन्छ उहाँ, तर उहाँको नाम तेजेन्द्र परियार हुनुहुन्छ। हामी चाहिँ सँगसँगै आशिका दिदीको घरमा चाहिँ हामी आइपुगेका छौँ र विस्तृत हामी जानकारी उहाँको मम्मीबाट नै सुन्छौँ। उहाँको मम्मी हाम्रो फ्रेममा हुनुहुन्छ र के छ अहिले, कस्तो छ र घरको अवस्था, त्यसै गरी हाम्रो आशिका दिदीको खबर के छ त्यो पनि हामी बुझ्नेछौँ। आज यहाँ हामीले चाहिँ पाएनौँ आशिका दिदीलाई भेट्ने जमर्को गर्दाखेरि पाएनौँ, त्यसैले गर्दाखेरि हाम्रो मम्मीसँग नै कुराकानी गर्छौँ। मम्मी अनि हाम्रो तेजेन्द्र सर, यहाँलाई दुवैजनालाई स्वागत गर्न चाहन्छौँ। नमस्ते।
नमस्ते।
नमस्ते, धेरै धेरै धन्यवाद छ हजुरलाई।
अनि अघि ठ्याक्कै आउनु बित्तिकै ओहो उहाँलाई त देखेको भन्नुभयो होइन, त्यताबाट नै चिनेकैबाट सुरु गरौँ होइन। हाम्रो तेजेन्द्र सरलाई चाहिँ देखिराख्नु भएको हजुरले
देखिरहेको
भिडियोहरू हेर्नुहुन्छ?
हेर्छु मोबाइलमा।
ए के अघि डाटा साटाको कुरा गर्नुभयो, वाइफाई छैन, डाटाबाट हेर्नुहुन्छ डाउनलोड गरेर।
हजुर हजुर।
अहिलेको यो भाइरल को को चिन्नुहुन्छ? यसो एक दुईजनाको नाम भन्नुपर्दा
खै म अरू त चिन्दिनँ।
उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ?
अनि
कलौटे भनेर चिन्नुहुन्छ कि या तेजेन्द्र परियार भनेर चिन्नुहुन्छ?
राजु परिवार अनि उहाँलाई
उहाँको चाहिँ विशेष के हेर्नुहुन्छ, भिडियोहरू हेर्नुहुन्छ कि कमेडीहरू यसो स्क्रोल गर्दै जाँदा आउँछ होला होइन त?
आउँछ त्यो के अरे फेसबुकमा हेर्छु, टिकटकमा हेर्छु,
त्यसै गरी अब उहाँलाई जसरी चिन्नु भएको छ, अब हाम्रो आशिका दिदी आफ्नै घरकै मान्छे हुनुहुन्छ होइन, उहाँको भिडियोहरू देखिरहँदाखेरि होइन आफ्नै घरको मान्छे अनि बाहिर सामाजिक सञ्जालमा चाहिँ भाइरल भएको देखिरहँदाखेरि कस्तो लाग्छ तपाईँलाई आशिका दिदीको भिडियोहरू देखिरहँदाखेरि?
हजुरलाई कस्तो लाग्छ भनेर भन्नुभएको छ।
के राम्रै लाग्छ।
राम्रै हुन्छ।
हजुर
अब बाहिर धेरै समय बस्नुभयो आशिका दिदी होइन, सँगसँगै अब यता मिडिया फिल्डमा होस् अथवा चाहिँ चलचित्र क्षेत्रमा होस् उहाँको धेरै योगदान छ।
बस्न।
सँगसँगै अहिले त सामाजिक सञ्जालमा अब धेरै कुराहरू परिवर्तन पनि गर्नुभएको छ जस्तो लाग्छ उहाँले गर्दाखेरि होइन, त्यो कुराहरू देखिराख्नु भएको छ।
हजुर
कति घरमा चाहिँ के छ, कसो छ, कन्ट्याक्टमा कतिको आउनुहुन्छ अथवा घरमा चाहिँ कतिको सहयोग गरिराख्नु भएको छ? अलिकति यो ठाउँ अलिकति दुर्गममा नै छ हजुरहरूको घर होइन, हामीले देखिरहँदाखेरि।
हजुर सहयोग गरिरहेकै छ, हेरिरहेकै छ।
आशिका तामाङ दिदी त एकदम कडा हुनुहुन्छ, तपाईँ अलि नरम हुनुभयो नि, किन लजाउनु भएको हो कि डराउनु भएको हो कि? यस्ता क्यामेरा स्यामेराहरू त तोडफोड गरेरै हिँड्नुहुन्छ आशिका तामाङ दिदी त होइन?
आशिका दिदीले
अब तपाईँ चाहिँ किन अलि लजाउनु भएको हो?
लजा छैन म कहाँ लजा।
अहिलेसम्म जस मिडियामा बोल्नु भएको छैन होला, कहिले छैन है, फर्स्ट टाइम।
म त फर्स्ट फर्स्ट।
फर्स्टचोटि
यो त हाम्रो सौभाग्यको कुरा हो नि होइन, पहिलोचोटि चाहिँ हामीसँग यसरी फ्रेङ्कली बोल्न खोजिराख्नु भएको छ, प्रयास गरिराख्नु भएको छ।
हो एकदम।
तर तपाईँ त्यस्तो कुनै डर नमान्नुहोस्, निर्धक्क साथ अब एउटा छोरीले हुन्छ नि सम्झेर आएको छ भनेर बोल्नु होला नि है।
हजुर हजुर।
अनि अहिले चाहिँ कति भयो आशिका दिदी सँग कतिको कन्ट्याक्टमा हुनुहुन्छ? अब उहाँ त एकदम व्यस्त हुनुहुन्छ नि त दिदी त, अब घर आउने मौका नै पाउनु भएको छैन होला दिदीले।
घरि कहाँ पुगे हुन्छ, घरि कहाँ पुगे हुन्छ, कहाँ आउनु पाउँछ याद त्यति।
फोनहरू चाहिँ कतिको गर्नुहुन्छ?
फोन गरेर टाइममा फुर्सदमा।
ए अनि घर जस्तो उहाँले त धेरै अब समाजमा विकृतिहरूलाई विसङ्गतिहरूलाई हटाइराख्नु भएको हुन्छ होइन, यो बाटो भएन, यो चाहिँ यहाँनिर पिसा फेऱ्यो टाइपको धेरै कुराहरू गरिराख्नु भएको हुन्छ होइन।
हजुर
अलिकति यहाँ आउँदाखेरि हामी यहाँ आउन अलिकति गाह्रो भयो, बाटोघाटोको समस्या, अनि यो गाउँको अब यो गाउँको लागि अथवा बाटोघाटोको लागि अथवा घरको लागि के के गरिराख्नु भएको छ कि छैन?
हजुर हजुर। हेरिरहेछ बिचरा, त्यति त्योभन्दा के हेर्ने हो र, हेरिरहेछ। यता बेला पस्छ, आउँछ, जान्छ, सन्चो बिसन्चो सोध्छ।
ए यता आउनुभयो। हिजो अस्ति भर्खरै यो के भन्छ पोखराको पनि भिडियो भाइरल भएको थियो, हजुरले हेर्नुभयो?
हजुर हेऱ्यो हेऱ्यो।
गीत पनि आएको छ नि पोखराको, के भन्ने गीत छ नि, हजुरलाई याद छ?
अँ छ छ छ त्यो छ, त्यो गाईहरूको के के को पनि छ।
त्यो फोहोरहरूमा गीतै बनाइदिएको छ कि अरूले है, दिदीले गर्नुभएको।
अँ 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 गाईलाई कता के के उ गरेर खरबुजा के पनि किनेर नि दिएको छ कि कहाँ हो त्यो चाहिँ।
नाम के हो? के हो? के हो? के हो यसको नाम? यसको नाम? यसको नाम?
कुकुर हो कुकुर।
कुकुर? कुकुर? कस्तो मान्छे हुँदो रहेछ कुकुरे, कुकुरे। यो यसको नाम के हो?
खोइ
काले कि मोटो यसको नाम?
खोइ।
के हो तिम्रो नाम? सेते हो तिम्रो नाम? कत्रो बिग डग त, कति मोटो त। कुकुरले हेर्नु त आइसक्रिम खाएको आमा, ओहो। So nice dog, यत्रो big dog, and she like to eat ice cream and he like to sleep in यहाँ हिमा। यस्तो खालको डग त मैले देखाएको थिइनँ अहिलेसम्म त। ओहो, बाई बाई डगी। ल बाई। तिम्रो नाम भन त। ए पोखराको बजार फोहोर हजार, हे पोखराको बजार फोहोर हजार, आउनुहोस् हजुर फोहोर टिप्नु जानु सरर, आउनुहोस् हजुर फोहोर टिप्नु जानु सरर, पोखराको बजार फोहोर हजार, पोखराको बजार फोहोर हजार, आउनुहोस् हजुर फोहोर टिप्नु जानु सरर, आउनुहोस् हजुर फोहोर टिप्नु जानु सरर। हेर्नुहोस् त, my God, my God, कति थोरै फोहोर हेर्नु त। फेवाताल भन्न सुहाउँछ यसलाई? फेवाताल हो यो? This is Phewatal. Actually this is Phewatal. My God. ए पोखराको बजार फोहोर हजार, पोखराको बजार फोहोर हजार, आउनुहोस् हजुर फोहोर टिप्नुहोस् जानु सरर। हेर्नु त, सो ब्युटिफुल। My God. यहाँको मेयरज्यूलाई सलाम भन्न चाहन्छु यताबाट। सलाम तपाईँलाई, एकदम राम्रो काम गर्नुभएको रहेछ। यहाँ मात्रै होइन, माथिसम्म सबै डुङ्गुर गनाउने डुङडुङ। It is second Bagmati. Second Bagmati भन्दा मलाई soon, very soon it will be second Bagmati. My God, यस्तो होला नि मैले सोचेको थिइनँ है। उतातिर देखाउनु त अझ कति धेरै छ। My God, कति छ त्यहाँ देखिँदैन अहिले। जाउँ, म यति भन्न आएको, म यहाँ विरोध गर्न आएको होइन। मलाई विरोध गरेको मन पर्दैन, मलाई गीत गाउन चाहिँ एकदम मनपर्छ, त्यसको लागि धन्यवाद।
खरबुज।
पोखराको त्यो फोहोर उठाएको को त गीतै बनाइदिनु भएको छ नि त।
अँ गीत पनि छ।
कतिको खुसी लाग्छ त त्योहरू देखिरहँदाखेरि?
खुसी लाग्छ आफ्नो छोरीले त्यस्तो गर्दा, त्यस्तो बनाउँदा, हिँड्दा खुसी रमाइलो लाग्छ।
अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ यहाँनिर घरमै आएर चाहिँ स्वयं होइन आफ्नो आमासँग चाहिँ बसेर चाहिँ इन्टरभ्यू दिन पाइराख्नु भएको छ? केही क्वेसन छ भनेदेखि प्लिज, अघि पनि मलाई कति धेरै क्वेसन गर्नु मन छ मम्मीसँग भन्दै हुनुहुन्थ्यो, केही छ भनेदेखि तपाईँको मनमा?
अब यस्तो हो, मनमा त अब एउटा म चाहिँ खासमा यो पत्रकार परिनँ, खासमा पत्रकारहरूले सोधेकोमा
पत्रकार हुनुहुन्छ, पत्रकार
तपाईँ भ्लगर बनिसक्नु भयो त हामीसँग हिँडेपछि।
होइन, त्यो हिँडेर मात्रै हुन्न नि त। मेरो काम भनेको म कलाकार मान्छे एउटा होइन। अब उहाँ चाहिँ फर्स्टचोटि मिडियाले अहिलेसम्म पनि आशिका तामाङको मम्मीको भिडियो कहीँ कसैले पनि आउट गर्नु भएको छैन भन्ने थाहा पाएँ मैले। अब सुने भर्खर होइन। अब बोल्न नि अलि नर्भस नर्भस हुनुभएको छ दिदी, एकदम दिदीलाई एकदम सम्मान छ मेरो, मैले किनभने सम्मान गर्छु दिदीलाई। हामी आउँदा नि खुसी हो, हामीलाई देख्दा नि खुसी हुनुभयो।
खुसी हुनुहुन्छ तपाईँले।
कलाकारहरूलाई जे होस् हेर्नु नि रहेछ, हामीलाई पनि चिन्नु नि रहेछ, मलाई त्यो चिन्नु नि रहेछ, यसले यस्तो गाउँछ भनेर।
झन् तपाईँलाई चिन्नुहुँदो रहेछ होइन? दिदी उहाँलाई कसरी चिन्नुभयो हजुरले?
हजुर मैले त्यो भिडियो हेर्दाखेरि अब यस्तो गीतहरू गाउनुहुन्छ उहाँले, कति कति सुन्छु।
हेर्नुहुन्थ्यो उहाँको भिडियो?
आज
बढी तपाईँले उहाँको काण्ड हेर्नुहुन्छ कि गीत हेर्नुहुन्छ?
म त सबै हेर्छु, सबै आउँछ फेसबुकमा, सबै हेर्छु मैले, सबै आउँछ।
सबै हेर्नुहुन्छ। हजुर, खास नडाटी भन्नुहोस् त, हजुरको भित्री आत्माबाट उहाँले गरेका कार्यहरू कामहरू चाहिँ राम्रै लाग्छ कि अलिकति होइन किन गरे होला भन्ने जस्तो लाग्छ, कस्तो लाग्छ हजुरलाई?
उच्छृङ्खल।
मलाई एकदम राम्रो लाग्छ, मलाई राम्रो लाग्छ, खुसी लाग्छु, रमाइलो लाग्छ मलाई।
ए
उहाँ डराउनु भएको थियो के के भनिदिन्छ भनेर।
तर जे होस् गीत कस्तो राम्रो छ, मलाई सुनिरहनु मन लाग्छ। अहिले हजुरहरूलाई सुनाइदिन्छु म,
ए
हजुर, ए हजुर हजुर,
मेरो मोबाइलमा तानिराखेको छ गीतहरू
अलिअलि त गीतहरू चाहिँ गाउन आउँछ कि आउँदैन तपाईँलाई?
मलाई।
जो आशिका दिदीको पनि गीतहरू छ होइन, फिल्मको गीतहरू छ, उहाँको पनि गीतहरू छ, कुनै कुनै सम्झिनुहुन्छ कि सम्झिनु भएको?
हजुर हजुर, म यस्तो नेपाली के अरे हिन्दीहरू त उनीहरू चाहिँ म त्यति बुझ्दैन, नेपालीहरू चाहिँ अलिअलि बुझ्छु।
गाउन आउँछ हजुरलाई?
त्यो गाएर चाहिँ हिँड्दैन, अलिअलि गाउँ गाउँ भने चाहिँ सक्छु।
साउथ मुभीको
ए ल गाउनुहोस् त, एउटा सुनाउनु त एउटा
नै हजुर,
केही हुन्न।
ल दिजु गाउनु पर्यो।
पहिला पहिला त होइन नै, पहिला पहिला त गाउँथ्यो पनि, अहिले त अब थुप्रो वर्ष भयो।
दोहोरी टुक्कामै भनिदिनुहोस् न आमा। एक एक टुक्का जाओस् न ल।
एउटा एउटा टुक्का जाओस् ल।
एउटा एउटा टुक्का।
नै
किन लजाउनु भयो हजुर? एउटा चाहिँ नि एउटा हक्की छोरी जो चाहिँ नि होइन नेपाललाई चाहिँ नि एउटा हाँकेर हिँडिसक्नु भएको छ भनेपछि
हो, मेरो ठुलो छोरीले गाएर हिँडिरहेको त्यही सुन्नु मम्मीको सट्टा नि।
हजुर यो एउटा कुरा जस्तै हजुरलाई मैले सोधिहालेँ होइन, हाम्रो जुन चाहिँ आशिका तामाङ दिदीले जुन चाहिँ यो काम हाँकेर हिँडिराख्नु भएको छ, एउटा हाई हाई एकातर्फ छ भनेपछि खुट्टा तान्ने मान्छेहरू पनि त्यत्तिकै छन्, कतिको पीडा छ, के सुनाउनुहुन्छ तपाईँलाई उहाँले कुरा?
हजुर, त्यस्तो पीडा सिडा केही सुनाउँदैन है, राम्रै छ, राम्रै गर्छ।
हिम्मतीवालो मान्छेलाई चाहिँ नि खास पीडाको मतलब हुँदैन। के भन्नुहुन्छ यहाँ घरमा आउँदा चाहिँ के भन्नुहुन्छ हजुर
कसले
आशिकाजीले? आशिका छोरीलाई। छोरीले
केही भन्नु हुँदैन, रमाइलो लाग्छ उसलाई, रमाइलो लाग्छ भन्छ गाउँतिर। अब यसो गरेर उसो गरेर भन्नुपर्छ, सफा सुग्घर सफा गर्नु पर्यो, अब सबै त्यही भन्ने हो।
अहिले पछिल्लो चरण अलिकति कता कता सेलाउनु भएको छ भन्ने जस्तो छ होइन, खास कहाँ हुनुहुन्छ आशिकाजी यति बेला?
हजुर, अहिले त खोइ थाहा पनि छैन कहाँ छ के छ, खै नानीले कल पनि गरे छैन अहिले त, हामीसँग सम्पर्कमा पनि छैन।
कति समय भयो?
हजुर,
ए कति कति समय जति भयो उहाँले अहिले चाहिँ कल नगर्नु भएको?
कता कता के के भयो, कल नगरेको भयो 2-3 महिना
ए
ओहो, 2-3 महिनै भइसक्यो।
भइसक्यो।
उहाँ त नेपालमै हुनुहुन्छ त।
एकचोटि उहाँलाई चाहिँ सामाजिक सञ्जालमै उहाँले चाहिँ अलिकति विकृति ल्यायो भनेर चाहिँ हुन्छ नि, के भन्ने भित्र पनि राख्नु भएको थियो, त्यो खबर तपाईँले पाउनुभयो कि पाउनु भएन? पाउनु भएन।
भेट्नु पायो हुन्थ्यो एकचोटि, कहाँ रहेछ के गरेछ भन्ने सोचमा छ हाम्रो धारणामा चाहिँ। खै अब सम्पर्कमै छैन, अब नम्बर सम्बर पनि चेन्ज गरे हो के हो, अब हामीले फोन गर्दा पनि फोन पनि लाग्दैन।
ए
अब
ठिकै छ, चिन्ता नगर्नुहोस्। उहाँ कहिले अब प्रहरीको जालमा परिराख्नु भएको हुन्छ, कहिले चाहिँ अब सामाजिक सञ्जालमा यत्तिकै गाली खाइराख्नु भएको हुन्छ, त्यत्तिकै उहाँलाई अलिकति रिस्क पनि छ होइन।
उसलाई अब के अरे एक ठाउँमा पुग्दै ऊ संसार पुग्नुपर्छ, घुम्नु रहन्छ, अब यो त्यो गरेर हिँड्नु पर्यो।
ल चाँडै नै उहाँ चाहिँ फर्केर फेरि घरमा आउनुहुनेछ, तपाईँहरूलाई हालखबर बताउनुहुनेछ, तपाईँहरूको हालखबर पनि लिएर जानुहुनेछ। उहाँले पक्कै परिवारको लागि केही न केही अझै नै गर्नुहुनेछ र यो ठाउँको लागि पनि एकदमै यो रोडदेखि नजिकै नै लगभग छ, तर अलिकति विकासको बाटो भने चाहिँ यो गाउँमा मैले चाहिँ देखिनँ।
हजुर,
पक्कै पनि यो गाउँको लागि पनि केही गर्नुहुनेछ, ठाउँको लागि गर्नुहुनेछ, परिवारको लागि पनि गर्नुहुनेछ, यही आशा गरौँ।
खै हजुर
अनि दिदीले छ नि दिदी, हजुरले ठ्याक्क के बोल्न लाग्नु भएको थियो मैले कुरा काट्दिहालेँ। आशिका दिदीको जुन चाहिँ उहाँको हस्बेन्ड हुनुहुन्छ तपाईँको ज्वाइँ साहब, यहाँ कति आउनु भएको छ कि छैन, देख्नु भएको छ कि छैन हजुर ज्वाइँ साहबलाई?
हजुर,
बाहिरको
हजुरको ज्वाइँ साहबलाई,
आशिका दिदीको श्रीमान के बुढा देख्नु भएको छ?
देखेको छु, देखेको छु।
मतलब उहाँ यहीँ आउनु भएको हो कि अथवा?
यहाँ चाहिँ आउनु भएको चाहिँ छैन, देखेको छैन मैले, मोबाइलमा देख्छु।
हजुर, ए मोबाइलमा देख्नु भएको छ, प्रत्यक्ष भेट भएको छैन।
हजुर, भेट चाहिँ छैन।
कुराकानी चाहिँ हुन्छ कि हुँदैन तपाईँको ज्वाइँसँग?
कुराकानी एकचोटि एकचोटि भएको छु।
ए एकचोटि मात्रै भएको छ।
हजुर,
कति भयो आशिका दिदीले चाहिँ नि बिहे गर्नु भएको?
भएन, थुप्रै वर्ष भयो होला, कति वर्ष भयो पछि।
नाति नातिनाहरू कति हुनुहुन्छ?
नातिनी मेरो एउटा नातिनी एउटा नाति छ ठुलो छोरीको, दुईवटा।
हजुर हजुर हजुर,
आशिकाजीको।
आशिकाजीको
आशिका तामाङको,
हजुर एउटा छोरा एउटा छोरी भन्यो कि के भन्नुभयो?
आशिका तामाङ छोरीको दुईवटा बच्चा छ, एउटा छोरी एउटा छोरा, दुई नाति नातिनी।
ए उहाँहरूलाई चाहिँ कहिले देख्नु भएको छ छैन तपाईँले? यहाँ चाहिँ भिडियोमा नै कि प्रत्यक्ष?
देख्यो नाता नातिनी नाता नातिनी देख्यो मैले काठमाडौँमै गएको भेट्नलाई।
ए काठमाडौँ भेट्न जानुभएको थियो?
हजुर म मैले ज्वाइँलाई त भेटेको छैन, ज्वाइँ त अब आउनुहुन्छ होला, अब बाहिरै हो ज्वाइँ।
ए ज्वाइँ पनि त्यतै भेट्नुभयो? अब बाहिर हुनुहुन्छ त्यो भएर।
छोरी आइरहन्छ नि त, छोरी आइरहन्छ। अनि कहिले काठमाडौँतिर आऊ आमा आमा भन्छ, बोलाउँछ, म काठमाडौँतिरै जान्छु, भेटघाट गर्छु।
हजुर, हजुरलाई पनि भेट्न बेला बेला आइराख्नुहुन्छ भन्ने पनि सुनिन्छ होइन?
हजुर म काठमाडौँ जान्छु, छोरीले बोलाएको बेला जान्छु, घरमै नाता नातिनी खेलाएर भेटेर आउँछु।
ए ए
ए आशिकाजीले काठमाडौँमा घर पनि बनाउनु भएको छ आफ्नै?
घर चाहिँ अहिले बाना खाएन नानीले, उनीहरू घर ऊ अब सबैचोटि एकैचोटि बन्दोबस्त गर्छ उनीहरूले।
ए ए
हजुर हजुर।
अब
जस्तै यहाँ चाहिँ अझ अहिले हजुर चाहिँ व्यावसायिक हिसाबमा अथवा के गर्दै हुनुहुन्छ यहाँ?
के गर्ने भन्नु, यी अब घाँस दाउरा कुटो कोदालो खेती किसान खानु परेको होइन र, एउटा पेसा त गर्नु परिहाल्यो।
पऱ्यो पऱ्यो।
यहाँको मुख्य आम्दानी चाहिँ केराहरू रहेछ होइन त?
केराहरू छ, यी मकैहरू यस्तै।
हल्ला सुन्नमा आएको तपाईँको त व्यवसाय पनि छ जस्तो लाग्छ यहाँ तल हाइवे बाटोमा भन्ने सुनेको थियो हो?
होटल पसल
हजुर, कुनै पनि व्यवसाय गरिराख्नु भएको छ भन्ने
हजुरले
छैन, छोडिसक्यो।
छोडिसक्यो है? पहिला थियो है?
ए के थियो?
पहिला थियो,
ए
के थियो हजुरले के राख्नु भएको थियो?
पहिला थियो, मैले चिया पसल हो
ए
पहिला थियो, अहिले छोड्यो, थुप्रै भयो, गाउँतिर आएर बसेको छु।
ओके, ठिकै छ।
दुःखै
अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ होइन। तपाईँलाई चाहिँ यदि 2-3 महिना भइसक्यो फोन कल भएको छैन, कन्ट्याक्ट भएको छैन, सम्पर्कमा आएको छैन भन्नुहुन्छ होइन, यदि चाहिँ कतैबाट आशिका तामाङ दिदीले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ के सन्देश दिन चाहनुहुन्छ आशिका तामाङ दिदीलाई? के खबर पठाउन चाहनुहुन्छ?
के खबर पठाउनु खोइ, अब छोरी त अब आउँदैन, आउनु पाए आएदेखि भेटघाट गर्नु पाएँ मलाई खुसी हुन्थ्यो, रमाइलो लाग्थ्यो। अहिले धेरै नै भयो नआएको, कुरो घर त रुनु मन लाग्छ, आइरहन्थ्यो नानी, अहिले आउँदैन।
हजुर हजुर हजुर
अहिले फोन पनि छैन, थुप्रै भयो, दसैँदेखिबाट सम्पर्कमा छैन।
हजुर।
नत्र के छ आमा भन्थ्यो, आउँथ्यो, भेटघाट गर्थ्यो, बोलाउँथ्यो।
किन के कारण कतै झगडा परेको त छैन हजुरहरूको?
छैन त्यो त हामी केही छ त्यस्तो केही नराम्रो त्यस्तो केही गरे छैन, केही भएन।
कतै अब दुःखमा पो, कतै दुःखमा पो पर्यो कि भन्ने आमाको चिन्ता हुन्छ।
होइन, किन रुनु भएको?
जे जे भए पनि जस्तो उ गरे नि उसले हेर्छ नि त, हेरचाह गर्ने उ गर्ने छ।
ए भन्नाले हजुरहरूलाई अब हेर्ने।
अहिले त हामी अब गाउँ, म त गाउँ बजार छोडेर गाउँ आएर बस्यो,
अब यहाँ ठुलो परिवारमा पनि बस्नु भएको रहेछ, ठुलो रहेछ परिवार नानी।
छुट्टो छुट्टै हो खाना त हामी छुट्टो छुट्टै बस्छौँ रुममा।
हजुरको सन्तान टोटल कतिजना दिदी?
मेरो यहाँ मेन बस्ने त उयो माइला बुवा, माइली बुहारी, उयो जेठी बुहारी, जेठो छोराको बुढी, उयो माइला बुहारी माइलीको बुढो छोरो माइलो चाहिँ गाडी चलाउँछ।
हजुर हजुर हजुर।
अनि हामी यहाँ बस्ने त कति दुईवटा बुहारी अनि चारवटा नाता नातिनी, एउटा ठुलो छोरो अनि म। यो
होइन, यति बेला हजुर अलिकति भक्कानिनु भयो आशिका दिदीको कुरा ल्याउँदै गर्दा,
मलाई आशिकाको छोरीको साह्रै याद आयो, निहार चाहिँ लागिरहेको थियो।
याद आयो है? एकदम माया गर्नुहुन्थ्यो उहाँले तपाईँलाई, तपाईँ पनि गर्नुहुन्छ।
गर्छ नि विचार गर्छ।
लगभग भेट्न भएको चाहिँ कति भयो हजुरहरूको?
भेट नभएको हामी दसैँदेखि यता भेटै छैन,
दसैँदेखि यता भेट भएको छैन।
छैन।
हजुरले सानैदेखि चाहिँ नि अलिक बढी माया गरेकै छोरी हुनुहुन्छ अथवा के हुनुहुन्छ आशिका?
अब त्यतिखेर त अब मैले माया गर्यो गरेन, अब त्यो ऊ छ, अब उसैले माया गर्छ मलाई, उसैले हेरचाह गर्छ, माया गर्छ। त बाहिर फेर गएर नि यसो पढाइ लेखाइ गरेर नि।
हजुरको आफ्नो जस्तै छोराछोरीहरू कति टोटल चाहिँ?
मेरो छोरा तिनवटा, छोरी एउटा, अनि त्यो ठुलो चाहिँले गर्दा पाँचवटा।
ए आशिकासँग पाँचजना।
हजुर हजुर
पाँचजना, तिन छोरा दुई छोरी होइन गरेर पाँचजना हुनुहुन्छ।
हजुर हजुर
पाँचजना मध्येमा चाहिँ नि एकदमै माया गर्ने आशिकाले
हजुर।
सम्झिनुभयो, बिचरा रुनुभयो होइन। पक्कै पनि आशिका दिदी पनि अब कतै त्यो रिसाएर झैझगडा त केही पनि होइन नि तपाईँहरू?
छैन हजुर, त्यस्तो रिसाइ जसाइ कहिले कराउने हप्काउने केही छैन। तर अब खै अब बिजीमा हो कि अब कतै के भएर हो कि खै सम्पर्कमै छैन। यो गाउँतिर आउनु पर्ने गाउँतिर नि आएन।
तपाईँले कल गरेको कल पनि लागेको छैन।
छैन, कल लागेको छैन, कल लाग्दैन। मैले नानीलाई कतिचोटि कल गरेँ, कल लागेको छैन।
त्यही त नि, केही समयबाट अब अघि हामीले पनि भन्यौँ होइन, केही समयबाट सामाजिक सञ्जालहरूमा पनि अलिकति त्यति सक्रिय हुनुहुन्न, सामाजिक सञ्जालमा त्यति देखिनु भएको छैन, कतै केही न केही समस्याहरू झमेलाहरूमा फसिराख्नु भएको छ अथवा चाहिँ दुर्गम क्षेत्रको ठाउँहरूमा गइराख्नु भएको छ कि टुरहरू, अब जस्तै अहिले हामी हिँडिरहेको छौँ यस्तै तरिकाले कतै गइराख्नु भएको छ कि होइन, यसको कुराहरूलाई पिर नगर्नुहोस्, ठिकै छ तपाईँहरूको।
अँ खोइ त्यही त, त्यो खोइ हामीले केही खबर पनि पाउँदैनौँ, सुन्न पाउँदैनौँ। अब यस्तो अब हामीले अलिअलि अब त्यो यस्तो यस्तो सुन्ने देख्ने, अब मोबाइलमा पोस्ट गरेको बेला उसमा हेर्ने, टिकटक सिकटकमा आएको बेलामा हेर्ने, उ गर्ने हेर्ने, त्यही हेरेर बस्छौँ।
तेजेन्द्रजी, तपाईँ हामी चाहिँ एउटा रमाइलो मुड लिएर आएका थियौँ यहाँनिर र कुरा गर्दा गर्दै दिदी भावुक हुनुभयो र तपाईँलाई यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर होइन, यस्तो हो, मलाई नि साह्रै अलि म यस्तो भावुक भएको देख्नै नसक्ने व्यक्ति हो खासमा। मलाई भिडियोमा जस्तो देख्नुहुन्छ। आज म त्यही पनि हाम्रो आशिका तामाङजीको लामो समय भएको रहेछ, अर्को दसैँ आउन थालिसक्यो। अब उहाँ चाहिँ नआउँदाखेरि जे होस् एउटा छोरी कहाँ छ भन्ने हुन्छ नि त, आमाले त छोराछोरीलाई यति माया गर्छन् नि त, त्यो भएर नि होला।
हजुर।
अब उहाँ चाहिँ अलि अब सामाजिक काम गर्दै हिँड्दा अब कतै अलि कतै दुर्गमतिर पर्नु भएको छ होला, केही काम गर्दै हुनुहुन्छ होला होइन। अब धेरै लामो समय भएपछि मान्छे आत्तिरी हुन्छ कि नेपालमै अब विदेश छँदा त उहाँ चाहिँ विदेश छ भन्ने हुन्थ्यो, नेपालमा भइसके पछाडि नि यत्रो लामो समयसम्म नआउँदाखेरि त जसलाई पनि अलि भेट हुन पाए हुन्थ्यो। उहाँले चाहिँ घरमा हेर विचार पनि गर्नुहुँदो रहेछ भन्ने कुरो बुझियो क्या यहाँ भित्र कुरा बुझ्दाखेरि होइन। उहाँ चाहिँ कतै हुनुहुन्छ
दिदीले भनेअनुसारले चाहिँ नि उहाँ पनि एउटा छोरी भएर जन्मिए पनि तर चाहिँ नि एउटा छोरा सरहको चाहिँ नि भूमिका,
भूमिका निभाइराख्नु भएको,
छोरोले जस्तै गरी हेर्छ।
छोरा जस्तै गरेर चाहिँ नि भूमिका छ भन्ने भयो।
त्यही भन्नुभएको हुनाले मलाई चाहिँ अलि मलाई पनि दुःखै लाग्यो यहाँ बोल्नलाई। अलि म अर्कै मुडले आएको थियौँ हामी यहाँ, उहाँ आशिकाजीलाई हामीले भेटाइएन, लामो समय भएको रहेछ। आशिकाजी हाम्रो यो तपाईँको मम्मीसँग म स्वयं तेजेन्द्र परियार भनेर मलाई कतै कतै पनि तपाईँले कुरा नि गर्नुहुन्थ्यो, भिडियोमा पनि देखिरहेको थिएँ मैले नि, मेरो कुरा नि गर्नुहुन्थ्यो। हजुरकै घरमा आएर मैले हजुरको मम्मीसँग बसेर कुरा केही दुःख सुखहरू कुरा यसो हुन्छ नि, यसो सोच विचार गर्दा हजुरको धेरै न्यास्रो लागेको रहेछ। हजुर आइदिनु होला घरमा। अनि बाहिर धेरै हिँड्नुहुन्छ, कामले हिँड्नुहुन्छ, राम्रो काम गर्नुभएको छ। राम्रो काम गरेको हाम्रो नेपाल सरकारले पनि खासमा देख्दैन होइन, देखिसक्दैनन्। अब जसले राम्रो काम गर्छ त्यसलाई चाहिँ अलि हेप्न र निच्याउन घिच्याउन खोज्छन्। त्यो भएको हुनाले आशिकाजीलाई मेरो सल्लाह जस्तै अब हुन्छ नि, घरमा आइदिनु होला मेरो आग्रह। मम्मी आत्तिनु भएको छ, धेरै लामो समय भएछ, म त्यही भन्न चाहन्छु। म त आफै स्याड भइसकेँ क्या भने भित्रभित्रै म नि त्यस्तै त्यस्तै भयो क्या। अब मलाई होइन यस्तो दिदीबहिनीहरू जस्तै उहाँ त हाम्रो मेरो दिदी जेठी दिदी जस्तो लाग्यो कि हेर्दाखेरि नि, अनि मलाई त्यो उहाँलाई देख्दाखेरि अनि उहाँ रोएको देख्दा मलाई पनि आफैलाई अलिक गाह्रो गाह्रो जस्तो भयो, के बोलाउँ के नबोलाउँ पो भइसक्यो।
हजुर।
मलाई त गाह्रो, धेरै गाह्रो भइसक्यो।
ओके, ठिकै छ। अब हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ र हाम्रो पनि टाढाको यात्रा छ। अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दिदी?
हजुर
तपाईँलाई हेरेर जति पनि हेरिराख्नु भएको दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब के भन्नु चाहनु, अब मलाई त त्यति बोल्न नि आउँदैन। सबैजनालाई अब आउनुभयो हाम्रो लागि आउनु होला फेरि फेरि नि, यसो घुम्दै फिर्दै अब बेला बेलामा अब फुर्सद भएको बेला आउनु होला। अब यत्रो बाटो लामो समयबाट आउनुभयो, दुःख पायो, उकालो छ बाटो, अब दुःख सुख अब यस्तै हो।
हो
अब के गर्नु
होइन, हजुरलाई दुःख, हजुरलाई हामीले दुःख दिए जस्तो लाग्यो क्या हामीलाई,
हामीले कतै दुःख त दिएनौँ।
होइन, मलाई त के दुःख भन्ने र हजुरहरूलाई चाहिँ दुःख भयो, यत्रो उकालो बाटो आउनुभयो यस्तो।
अब हामीले दुःख पाएको छैनौँ। होइन, दुःख हामीलाई केही भएको छैन।
ओके, ल भन्दै अब चाहिँ हाम्रो तेजेन्द्र परियारजीले चाहिँ नि दिदीकै विषयमा हाम्रो दर्शक श्रोताहरू लगायत आशिका तामाङ दिदीलाई चाहिँ नि अन्तिममा के भनिदिन चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई एकदम सम्मान छ दिदीको तर्फदेखि नै, लगायत मेरो एकदम ठुलो जेठी दिदी जस्तो लाग्यो मलाई होइन, मेरो दिदीलाई एकदम सम्झेँ के भर्खर। अनि हाम्रो आशिकाजी कहाँ हुनुहुन्छ, हजुर चाहिँ जहाँ हुनुहुन्छ मम्मीसँग भेट्नु होला। अनि हामी चाहिँ मम्मी अहिलेसम्म कतै पनि मिडियामा बोलेको छैन भन्दै हुनुहुन्थ्यो। हामीले चाहिँ उहाँको केही हजुरको हामी खासमा हजुरलाई भेट्न भनेर आएको, हामीले मम्मीलाई भेट्यो, मम्मीले पनि केही दुःखहरू र गुनासोहरू गर्नुभएको छ, आएन लामो समय भयो भन्नुभएको छ। सम्पूर्ण हाम्रो दर्शकहरूले पनि यो भिडियो हेरिसके पछाडि कस्तो कुरा राख्नुभयो त आशिका तामाङजीले को मम्मीले भनेर हेर्ने दर्शकहरूलाई हामीले चाहिँ त्यही अनुसारको हामी चाहिँ उहाँले हामीले सोचेको उहाँले भन्नुभयो। अब सबैले चाहिँ दर्शकहरूले कमेन्ट कस्तो गर्नुहुन्छ, आशिका तामाङको मम्मीलाई हेर्नुभयो भने अझै उहाँ त भावुक भएर रुनुभयो। अनि केही केही यसमा रहस्य धेरै होला, हामीले धेरै खोतल्न नि चाहिएन। मैले पनि त्यति अब मलाई बोल्न नि आएन, त्यो भएको हुनाले सम्पूर्ण दर्शकहरूले हाम्रो सम्पूर्ण मिडियामा हामी जति पनि मिडियाबाट आएका छौँ यो भिडियो हेरेर के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइबहरू पनि च्यानललाई गरिदिनु होला। र अनि हाम्रो दिदीको कुरा कस्तो लाग्छ, राम्रो लाग्यो भने कमेन्ट राम्रो गर्नुहोला। फेरि नि त्यहाँ जानुहोस् दिदीहरू कहाँ, फेरि पनि तपाईँहरू जानुपर्छ भनेर कतैबाट हामीलाई केही कानामा कुरो पुऱ्याइदिनु भयो भने हामी उहाँ दिदीलाई भेट्न हामी फेरि पनि आउनेछौँ भन्न चाहन्छु।
ओके, धन्यवाद।
हस्, धेरै धेरै।